Subscribe and press the bell icon to never miss any update.
सुन्नुभयो ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
को रुँदैन भन्नु त? कसको मनमा पीडा हुँदैन, कसलाई दुःख लाग्दैन? त्यो शब्दै छैन मसँग मोनिकाजी। जनताहरूले ऋषि धमलालाई हेरे, जनताहरू ऋषि धमलातिर आकर्षित भए, जनताहरू ऋषि धमला आयो आउनुभयो भनेर पछि लागे होइन। अब सेल्फी खिच्न पछि लागे, अब त्यहाँ हुटिङ गरे ऋषि धमला ऋषि धमला जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भने नारायण श्रेष्ठलाई के लाग्यो भन्दाखेरि सभा नै अवरुद्ध हुने हो कि ऋषि धमलातिर मान्छे पछि लागेपछि उहाँले चाहिँ त्यसो भन्नुभयो माइकबाट, त्यो कुरा सबैलाई थाहा छ। अब नारायण श्रेष्ठलाई के लाग्यो भन्दाखेरि ऋषि धमलातिर मान्छे गए होइन, भाषण गरिरहनु भएको छ, उहाँको कुरा जनताले सुनेन, ऋषि धमलाको कुरा जनताले सुन्न थाले, ऋषि धमला जनताले हेर्न थाले, ऋषि धमलाको बहसमा जनता केन्द्रित हुन थाले।
भन्नुलाई।
सावधानी सुझबुझ अपनाउनै पर्छ क्या, जनताको नेता हो नि त। व्यक्तिगत टिका टिप्पणी गरेर समय खेर फाल्न चाहन्न। नारायण श्रेष्ठले बोलिसक्नु भएको छ, को रुँदैन भन्नु त? कसको मनमा पीडा हुँदैन, कसलाई दुःख लाग्दैन? त्यो शब्दै छैन मसँग मोनिकाजी।
स्वागत छ क्यानाडा नेपालमा, म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ चर्चित पत्रकार ऋषि धमला। स्वागत छ सरलाई क्यानाडा नेपालमा।
Thank you so much.
आज प्रचण्ड माधव समूहको तेस्रो विरोध सभामा जानुभएको थियो। त्यहाँ नारायण काजी सरले चाहिँ ऋषिजी एकछिन कार्यक्रम रोकिदिनु भन्ने जस्तो कुराहरू गर्नुभयो होइन, वास्तवमा के भएको थियो ऋषि सर त्यहाँ?
तपाईँ त्यो हुनुहुन्थ्यो नि, वास्तविकतामा चाहिँ जनताहरूले ऋषि धमलालाई हेरे, जनताहरू ऋषि धमलातिर आकर्षित भए, जनताहरू ऋषि धमला आयो आउनुभयो भनेर पछि लागे होइन। अब सेल्फी खिच्न पछि लागे, अब त्यहाँ हुटिङ गरे ऋषि धमला ऋषि धमला जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भने म त किनभने बेलुका जनता जान्न चाहन्छन् कार्यक्रममा जनताहरू के भन्न चाहन्छन् त, उनीहरू किन आए त यो सभामा भाग लिन भनेर म त्यो कार्यक्रम बनाउनको लागि आज चाहिँ जनताकै बिचमा बहस गर्छु भनेर गएको थिएँ। अब म कुरा गर्दै गर्दै त्यहाँ पुगी, सभाको अगाडि पुगिसकेपछि जनताहरूले त हुटिङ गरेर ऋषि धमला ऋषि धमला नारायण श्रेष्ठले बोलिरहनु भएको थियो। त्यसपछि नारायण श्रेष्ठलाई के लाग्यो भन्दाखेरि सभा नै अवरुद्ध हुने हो कि ऋषि धमलातिर मान्छे पछि लागेपछि उहाँले चाहिँ त्यसो भन्नुभयो माइकबाट, त्यो कुरा सबैलाई थाहा छ।
हजुर, तर भनिन्छ नि अब वरिष्ठ पत्रकार तपाईँ ऋषि धमलालाई चाहिँ त्यसरी नारायण काजीले भन्नुहुन्थेन, कुनै पनि गलत कुराहरू गर्नुभएको थिएन, जनतासँगै कुरा गरिरहनु भएको थियो, अवश्य पनि कुनै पनि पोजिटिभ कुरा नै गर्नुहुन्थ्यो होला भन्ने किसिमको टिका टिप्पणीहरू पनि भइरहेछ यति बेला सामाजिक सञ्जालमा। के भन्न चाहनुहुन्छ त?
होइन, सुन्नुहोस्, नारायण श्रेष्ठले बोलिसक्नु भएको छ, यसमा म कुनै कमेन्ट गर्दिनँ। किन भन्दाखेरि मैले अहिलेसम्म कसैको पनि आलोचना गरेको छैन, म आलोचना गर्न चाहन्न मोनिकाजी होइन।
होइन, तपाईँको व्यक्तिगत धारणा चाहिँ त्यो सही थियो या गलत थियो त्यस्तो भन्नुलाई?
व्यक्तिगत धारणा पनि किनभने अब नारायण श्रेष्ठलाई के लाग्यो भन्दाखेरि ऋषि धमलातिर मान्छे गए होइन, भाषण गरिरहनु भएको छ, उहाँको कुरा जनताले सुनेन, ऋषि धमलाको कुरा जनताले सुन्न थाले, ऋषि धमला जनताले हेर्न थाले, ऋषि धमलाको बहसमा जनता केन्द्रित हुन थाले। त्यसैले गर्दा नारायण श्रेष्ठले आफ्नो कुरा मञ्चबाट राख्नुभयो, उहाँले कराउनु भयो। अब त्यसबारेमा म धेरै टिका टिप्पणी गरेर गलत किसिमले चाहिँ नि बहसलाई केन्द्रित गर्न चाहन्न। उहाँले बोल्नुभयो, अब त्यो सिद्धियो, उहाँले बोल्ने कुरा बोल्नुभयो। तर म के भन्छु भन्दा नेताहरूमा धैर्यता चाहिँ हुनुपर्छ। नेताहरूको सबैभन्दा ठुलो महानता भनेको के भने जनताको कुरा पनि सुन्ने र जनताको बिचमा जाने नेताहरूले चाहिँ सकेसम्म हरेक कुरामा सावधानी सुझबुझ अपनाउनै पर्छ क्या। जनताको नेता हो नि त, नेता हुन धेरै गाह्रो छ नि, त्यो कुरा नेताले बुझ्नुपर्छ। त्यसैले म कुनै पनि कुरामा मोनिकाजी व्यक्तिगत टिका टिप्पणी गरेर समय खेर फाल्न चाहन्न। नारायण श्रेष्ठले बोलिसक्नु भएको छ, म त्यहाँ अब जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गर्न गएको थिएँ। आज बेलुका प्राइम टाइम टेलिभिजनमा त्यही कार्यक्रम आउँदैछ। जनता के भन्छन्, जनता के जान्न चाहन्छन्, जनता किन संसद पुनर्स्थापनाको पक्षमा छन्, जनता किन केपी शर्मा ओलीको विपक्षमा त्यहाँ देखिए, किन आए विरोध सभा भन्ने बारेमा आजको बेलुकाको जनता जान्न चाहन्छन् मैले इतिवृत्तान्त बताएको छु।
हजुर, यसरी पत्रकारलाई चुप लाग्नुहोस् भन्न मिल्दैन भन्ने किसिमका पनि कुरा आइरहेको छन्। जस्तै तपाईँले फेरि अर्को कुरा गर्नुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमको लागि म गएको थिएँ, केपी शर्मा ओलीको विरुद्धमा किन यति धेरै जनता आए भनेर भन्नुभयो होइन। के तपाईँ त केपी ओलीको प्रोग्राममा पनि जानुभएको थियो, सभामा पनि जानुभएको थियो होइन, आज प्रचण्डकोमा पनि जानुभयो, के कसको सभा चाहिँ ठुलो भयो जस्तो लाग्छ, कसको पक्षमा जनता धेरै भयो जस्तो लाग्छ तपाईँको व्यक्तिगत धारणा, तपाईँ आफूले नजिकबाट निहाल्नु भएको छ।
म त सबै प्रोग्राम जान्छु नि त। म त अस्ति जनता जान्न चाहन्छन् होइन, अब यस होइन मोनिकाजी सुन्नुहोस् न, अब जनता दुवैको सभामा आएका छन्, केपी शर्मा ओलीको सभामा पनि जनता आएका छन्, प्रचण्ड माधव नेपालको समूहको सभामा पनि जनता आएका छन् होइन। जनता पक्षमा पनि आएका छन्, विपक्षमा पनि आएका छन्। तर जनताले संसद विघटनलाई कसरी लिएका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले बहसको विषय भनेको संसद विघटन, प्रधानमन्त्रीको यो गलत कदम कि ठिक कदम, उचित कदम कि संविधान सम्मत कि असंवैधानिक, अलोकतान्त्रिक कि प्रजातान्त्रिक, बहस त जारी छ नि त। त्यसैले गर्दाखेरि मैले बारम्बार भनेको छु, अदालतमा चाहिँ चलिरहेको मुद्दामा, अदालतमा विचाराधीन मुद्दामा चाहिँ अहिले बहस गरेर हामीले समय खेर फाल्नु हुन्न भन्ने पक्षमा म छु। अदालतले जे निर्णय दिन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर, जस्तो तपाईँ त आज जानुभयो, जनमासमा पनि जानुभयो, जनताको प्रतिक्रिया कस्तो थियो ऋषिजी, के पाउनुभयो तपाईँले?
अब जनताको प्रतिक्रिया चाहिँ त्यहाँ चाहिँ के थियो भन्दाखेरि केपी शर्मा ओलीको सभामा केपी शर्मा ओली महापुरुष हो, राजनेता हो, केपी शर्मा ओलीको विकल्प छैन भन्नेहरू थियो भने आज प्रचण्ड माधवकुमार नेपालको सभामा जनताले के भन्यो भन्दाखेरि अहिलेको अवस्थामा केपी शर्मा ओलीको कदम प्रतिगामी हो, केपी शर्मा ओलीले देश डुबाए, केपी शर्मा ओलीले संसद विघटन गर्नुहुन्थेन, त्यसैले गर्दाखेरि निर्वाचन हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जनताको मत पाएँ। अस्ति केपी शर्मा ओलीको सभामा होइन, चुनाव चुनाव चुनाव, आज संसद पुनर्स्थापना, संसद पुनर्स्थापना, संसद पुनर्स्थापना। जनताहरू विवादित छन्
भनेपछि जनतालाई नै थाहा छैन को सही को गलत भन्ने कुरा।
होइन, त्यो भन्दिनँ। जनता एकदम सचेत छन्, जनतामा धेरै सूचना पुगिसकेको छ, जनता अध्ययनशील छन्, जनतामा सूचनाको पहुँच र प्रभाव पुगिसकेको छ। तर अधिकांश जनताको कुरा गर्छु म, तर केही जनताहरू तपाईँलाई सोझा साझा इमान्दार जनता पनि छन् नि, उनीहरूलाई सबै कुरा थाहा नहुन सक्छ। सभामा दुवै पक्षमा चाहिँ जनताहरू लागेका पनि छन्, देखिन्छ। अब कतिपय जनताहरू अब मेची महाकालीबाट पनि आएका छन्, पहाडबाट पनि आएका छन्, हिमालबाट पनि आएका छन्, तराई मधेसबाट पनि आएका छन् होइन। जनताहरूको उपस्थिति छ। त्यसैले जनतालाई म चाहिँ अब दोष दिन चाहन्न, तर नेताहरूले जनतालाई गलत बाटोमा डोर्याउनु हुँदैन, लिएर जानु हुँदैन।
हजुर, अब हिजो मात्र एलिजाजी क्यानाडाको लागि जानुभयो, के का लागि जानुभयो र फेरि फर्किनु पनि भयो उहाँ, के भयो सबै कुरा भनिदिनु।
होइन, यसबारेमा म केही भन्न चाहन्न, किनभने एलिजाजी आउँदै हुनुहुन्छ होइन, त्यसैले गर्दा उहाँ आइसकेपछि सोध्नुहोस्।
होइन, गएको चाहिँ किन र आउँदा चाहिँ किन लाग्नुभयो भन्ने मात्रै भनिदिनु त, त्यस्तो भन्नु त केही फरक पर्दैन।
होइन मनिका चाहिँ अब यसबारेमा कुरा नगरौँ, एलिजाजी आउँदै हुनुहुन्छ, आइसकेपछि तपाईँले भेटेर इन्टरभ्यू लिँदा राम्रो हुन्छ। उहाँ क्यानाडा जानुभएको हो, उहाँको बुवा बिरामी हुनुहुन्थ्यो, बुवालाई भेट्न भनेर जानुभएको। उहाँलाई, मम्मीलाई, छोरालाई सबैलाई अब भिसा त सबैको राम्रो, किनभने त्यहाँ उहाँहरूको चाहिँ भिसा थियो, तर छोरीको चाहिँ भिजिट भिसा थियो एरिकाको। अब सबै जान पाउने भयो, एरिक पनि, मम्मी पनि, सासुआमा पनि, गीता भेटवाल पनि, त्यसपछि एलिजा पनि। तर एरिकाको भिसा चाहिँ भिजिट भिसा भएको कारणले गर्दाखेरि क्यानाडा गभर्मेन्टले के भन्यो भन्दाखेरि अहिले क्यानाडामा लकडाउन छ। क्यानाडामा लकडाउन भएको बेलामा कुनै पनि भिजिट भिसाको मान्छेलाई नो इन्ट्री, त्यहाँको गभर्मेन्टकै पोलिसी रहेछ। अब त्यो कुरा चाहिँ अब यो एयरपोर्टमा गएर थाहा भयो, दुबईमा पुगेपछि थाहा भयो, किनभने पहिला उहाँहरू क्यानाडा गइरहनुहुन्थ्यो, आइरहनुहुन्थ्यो। अब चाहिँ त्यहाँ इमर्जेन्सी थियो, हिजोसम्म इमर्जेन्सी हटाएर अब लकडाउन राखेको छ। लकडाउनको बेलामा चाहिँ कुनै पनि भिजिट भिसालाई नो इन्ट्री रहेछ क्यानाडामा। त्यस कारणले गर्दाखेरि अब छोरीलाई नलिकन कोही पनि नजाने, अब छोरीलाई छोडेर जान, एरिकालाई छोडेर जान एलिजा पनि तयार हुनु भएन, सासुआमा पनि तयार हुनु भएन। त्यसैले गर्दाखेरि अब उहाँहरू काठमाडौँ फर्किनुहुन्छ, त्यसपछि पछि फेरि उपयुक्त समय जानुहुन्छ।
हजुर, अन्त्यमा हामी ऋषिजी, अब धेरैले तपाईँलाई फलो गर्नुहुन्छ, धेरैले तपाईँलाई मान्नु पनि हुन्छ, तपाईँ वरिष्ठ पत्रकार भनेर धेरै पत्रकारहरू पनि तपाईँलाई एकदमै रुचाउनुहुन्छ होइन। जनतामा पनि काहीँ न काहीँ आज त्यसरी नारायण काजीले भनिदिँदाखेरि अलिकति नराम्रो असर परेको छ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई समग्र रूपमा क्यानाडा नेपालको तर्फबाट?
होइन, हेर्नुहोस्, पब्लिकको बिचमा मास मिटिङमा नेताहरूले बोल्ने कुरा हो क्या। अब नेताहरूले बोलिसकेपछि जनताले धेरै कुरा बुझेका छन्। त्यसैले गर्दाखेरि म चाहिँ पब्लिकलाई नै सर्वस्वीकार्य भगवान ठान्ने मान्छे हो क्या। मेरो लागि जनता ठुलो कुरा हो। त्यसैले आजसम्म ऋषि धमलाको पत्रकारिता जनतामा, राष्ट्रमा जहिले पनि छ, देश र जनतामा समर्पित छ क्या। त्यसैले गर्दा राष्ट्रियताको बारेमा, जनताको जनजीविकाको बारेमा, जनताको समस्याको बारेमा प्रत्येक दिन म खबरदारी गर्छु नि। जनताहरू पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्, आज जनताहरूको कस्तो अवस्था छ। त्यसैले गर्दा मेरो पत्रकारिताको मूल भावनाको स्पिरिट भनेको, मर्म भनेको चाहिँ जनतामा समर्पित हो। त्यसैले म जनतामा समर्पित भएको मान्छे, जनताको लागि पत्रकारिता गरेको मान्छे। त्यसैले गर्दाखेरि कुनै नेताले केही टिका टिप्पणी गर्दैमा म त्यसको चाहिँ आफूले चाहिँ प्रतिक्रिया दिएर गलत चाहिँ त्यसको परिभाषा गरेर र नेताहरूलाई छ नि अहिलेको अवस्थामा मैले चाहिँ आलोचना गरेर म समय खेर फाल्न चाहन्न। नेताहरूका कमी कमजोरी छन्, तर म अगाडि भन्छु, प्रचण्डको होला, केपी शर्मा ओलीको होला, शेरबहादुर देउवाको होला, नारायण श्रेष्ठको होला, माधव कुमार नेपालको होला, झलनाथ खनालको होला, रामचन्द्र पौडेलको होला, कमल थापाको होला, महन्त ठाकुरको होला, उपेन्द्र यादवको होला, डाक्टर बाबुराम भट्टराईको होला, सबैको कमी कमजोरी होला नि त। तर म उपयुक्त समयमा उपयुक्त ठाउँमा भन्छु। अहिले सार्वजनिक रूपमा नेताहरूको म आलोचना गर्न चाहन्न।
हजुर ऋषिजी, केही दिन अगाडि भनौँ न 7 दिन अगाडि मात्र एउटा बालिका बलात्कृत भएकी छिन्, 17 वर्षीय बालिका भागीरथी भट्ट होइन।
उहाँको चाहिँ ठाउँमा भनौँ न रवि लामिछाने जानुभयो, उहाँ वरिष्ठ पत्रकार भनेर पनि चिन्नुहुन्छ, तपाईँ भन्दा जुनियर पनि हुनुहुन्छ, उहाँ जानुभयो, ऋषिजी चाहिँ जानु भएन, सिधा के अरे जनता जान्न चाहन्छ भन्दै ऋषि चाहिँ उहाँसँग पुग्नु भएन भन्ने पनि काहीँ न काहीँ जनतामा अलिकति गुनासो छ नि, किन होला?
होइन, सुन्नुहोस् न मनिका चाहिँ, त्यहाँ गएर पत्रकारिता भनेको सुन, तपाईँलाई थाहा, फिल्डमा गएर रिपोर्टिङ गर्ने हो भने सुन्नुहोस् है, म भन्छु, अपराधीलाई पक्र्ने काम कसको हो? सुरक्षाकर्मीको हो। अनुसन्धान कसले गरिरहेको? सुरक्षाकर्मीले गरिरहेको छ। मैले त सुरक्षाकर्मीलाई दबाब दिनु, घचघच्याउने हो। मैले बिहानदेखि बेलुकासम्म मेरो बसको केन्द्रबिन्दु हेर्नुहोस् न, मैले सुरुकै दिनदेखि नेपाली रेडियो नेटवर्कको नेपाली बसमा सुरुकै दिनदेखि बहस गर्ने मान्छे म हुँ। भारत भट्टको चाहिँ बलात्कारपछि जसरी हत्या गरियो, जघन्य अपराध गर्यो, कडा से कडा कारवाही गर्नुपर्छ र सकेसम्म संविधान संशोधन गरेर भए पनि बलात्कारलाई फाँसी दिनुपर्छ भन्ने पक्षमा मैले बहस गरेको छु। अब कडा कानुन ल्याउनुपर्छ भनेर प्राइम टाइम के जनता जान्न चाहन्छन् कार्यक्रममा मैले 4 दिन अघि बहस गरेको छु, 5 दिन अघि बहस गरेको छु। टेलिभिजन हेर्नुहोस् न। त्यसैले अरूले के भन्छ भनेर म त्यतै जान चाहन्न। अब को को जानुहुन्छ त्यो उहाँको अधिकारको कुरा हो, जो पनि जानुपर्छ। रिपोर्टर म पनि जान्छु भोलि, अरू पनि तपाईँ पनि जानुपर्छ। मनिका चाहिँ मेरो आग्रह छ, रिपोर्टर अन the स्पटमा जाने, रिपोर्टिङ गर्ने, तर अन the स्पटमा गएर मात्रै हुँदैन। तपाईँले जहाँ बसेर भए पनि जसरी भए पनि भागीरथी भट्टको परिवारलाई न्याय दिनुपर्छ। उनीहरूलाई अन्याय भएको छ, परिवार बिचलीमा छ, आमा रोइरहनु भएको छ, आमाको आँखामा आँसु छ, त्यहाँको जनताहरूको आँखामा आँसु छ। एकदम आज बैतडी जिल्ला छ नि रोएको छ, भावविभोर भएको छ, शोकाकुल भएको छ, शोकमा डुबेको छ। सबैलाई थाहा छ नि, एउटा चेली 17 वर्षको बालिकाको बलात्कार गरेर हत्या गर्दाखेरि को रुँदैन भन्नु त? कसको मनमा पीडा हुँदैन, कसलाई दुःख लाग्दैन? त्यो शब्दै छैन मसँग मनिकाजी। मलाई थाहा छ, निर्मला पन्थको बलात्कारपछि हत्या हुँदाखेरि म 3 दिन रोएको छु। मैले राज्यका हरेक संयन्त्रलाई भने तिमीहरूले कारवाही गर्न सकेन भनेर। हाम्रो देशमा जहिले पनि बलात्कारै बलात्कार बलात्कारै बलात्कार, कहिले 11 वर्षको बालिका, कहिले 7 वर्षको बालिका, कहिले 5 वर्षको बालिका, कहिले 7 वर्षको बालिका, कहिले 13 वर्षको, कहिले 17 वर्षको, कहिले 19 वर्षको बलात्कार गरेर हत्या गर्ने अपराधीलाई त कडा से कडा कारवाही गर्नुपर्छ। ऐन कानुन र संविधानले पुग्दैन भने अझै पनि संशोधन गर्न तयार हुनुपर्छ देशका नेताहरू, पोलिटिकल पार्टी।
के को कमीका कारणले चाहिँ अहिलेसम्म निर्मला पन्त लगायतका जति पनि चेलीबेटीहरू छन् उनले न्याय पाएनन् जस्तो लाग्छ तपाईँलाई? के कमी भयो?
राज्यको संयन्त्रलाई म आग्रह गर्न चाहन्छु, नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु, आइजिपी शैलेश थापालाई म आग्रह गर्न चाहन्छु, अब कडाइका साथ अपराधीलाई कटघरामा, कानुनी कटघरामा ल्याउनै पर्छ, कडा से कडा कारवाही गर्नुपर्छ, छिटोभन्दा छिटो अपराधीलाई पक्रनुपर्छ। मेरो प्रश्न आज तपाईँ मार्फत अपराधी उम्कन नपाओस्, निर्मला पन्तको जस्तो अर्को स्थिति दोहोरिन नपाओस्, मेरो प्रश्न हो त। भागीरथी भट्टको परिवारले न्याय पाउनुपर्छ। त्यसको म आज बैतडीमा गएर भए पनि न्याय दिलाउनको लागि ऋषि धमला तयार छु।
हस्त समय दिनुभयो ऋषि sir, धन्यवाद।
Thank you so much. Bye.